अस्ट्रेलिया, त्यसपछि बङ्गलादेश र अनि भारतमा नेपाली महिला फुटबल टोलीका सदस्यहरूले तहल्का मचाइरहेका छन्। त्यही तहल्का मचाइरहेको समाचार हामीहरूले तपाईहरूलाई हाम्रो युट्युब च्यानल मार्फत प्रदान गरिरहेका छौँ। आज पनि त्यस्तै तहल्का जुन भारतमा नेपाली चेलीले मचाइरहेकी छन्, त्यही विषयमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले नेपालका सम्पूर्ण खेल जानकारी पाउन र अन्य जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब हामी खेलको प्रमुख विषयवस्तुतर्फ लागौँ। नेपाली राष्ट्रिय फुटबल टोलीकी कार्यवाहक कप्तान एन्जिला तुम्बापो सुब्बाको सेथु एफसीले भारतीय महिला लिगमा तेस्रो जित निकालेको छ, त्यो पनि सनसनीपूर्ण खेलमा एन्जिलाले क्लिन सेट समेत राखेकी छन्। उनले यो खेलमा एक गोल पनि खाएकी छैनन्। शुक्रबार कोलकातामा भएको खेलमा सेथुले सेसा फुटबल एकाडेमीलाई 5-0 को शानदार जितले हराएको हो। उसको जितमा मार्टिना, काविया, बबिना, लिन्डा र रुचिले समान एक एक गोल गरेका थिए। कुनै पनि खेलाडीले 2 गोल गरेका थिएनन्। यसले के दर्शाउँछ भने त्यहाँ राम्रो खालको खेल कम्बिनेसन भएको थियो र एन्जिलाबाट राम्रो कप्तानी भएको थियो पनि हामीले भन्न सक्छौँ। पहिलो हाफमा 3 गोल गरेको सेथुले दोस्रो हाफमा थप 2 गोल थपेको हो। तेस्रो जितपछि टोलीको 5 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा छ। टोलीले 5 खेल खेल्दा 10 अङ्क जोडेको छ। यसअघि सेथुले पहिलो खेलमा किकास्टालाई 2-1 तथा चौथो खेलमा निता फुटबल एकाडेमीलाई 4-2 हराएको थियो। तेस्रो खेलमा गोकुलम केरलासँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। यसअघि दोस्रो खेलमा इस्ट बङ्गालसँग टोली 1-0 पराजित भएको थियो। इस्ट बङ्गाल भन्ने बित्तिकै तपाईँलाई केही न केही कुरा पक्कै पनि याद आएको छ। त्यो के कुरा हो हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सेतुको लागि मार्टिनाले खेलको 24औं मिनटमा पहिलो अग्रता बनाइन्। कवियाले बक्सभित्रबाट सहज गोल गर्दै 27 मिनटमै 2-0 टिमलाई बढाइन्। बबिनाले 8 मिनटपछि नै गोल गर्दा पहिलो हाफमा सेथुले 3 गोल गर्न सफल भएको हो। दोस्रो हाफमा पनि सेथुले दबदबा बनाइराखेको थियो। 65औं मिनटमा लिन्डाले चौथो गोल गरिन् भने रुचिले खेल सकिन 8 मिनट अघि पाँचौं गोल गरेकी हुन्। यी 5 गोलसँगै एन्जिलाको टिमले शानदार जित निकाल्दै टेबलको दोस्रो स्थानमा उक्लिएको छ। आगामी खेलमा पनि शानदार प्रदर्शन गर्दै पक्कै पनि टेबलको पहिलो नम्बरमा उक्लिनेछ र नेपाली खेलाडीले गरेको कप्तानी एउटा सफल कप्तानीका रूपमा परिचित हुनेछ। आशा छ हाम्रा नेपाली चेलीहरूले जुनसुकै देशमा गएर जुनसुकै लिग खेले तापनि आफ्नो शान र हाम्रो देशलाई चिनाइरहेका छन्। हामी नेपाली हौँ भन्ने गर्व बनाइरहेका छन् र शानदार प्रदर्शनले नेपालीलाई खेलकुदमा पनि नेपाल अगाडि छ है भन्ने कुरा जनाइरहेको छ। तपाईँहरूले पनि नेपाली चेलीहरूले यस्तै राम्रो प्रदर्शन गरून् र नेपाली टिमले सदा जित निकालोस् भन्न चाहनुहुन्छ भने हाम्रो कमेन्टमा best of luck team Nepal र best of Nepali player in different leagues भनेर कमेन्ट गर्न सक्नुहुन्छ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए दिन सक्नुहुन्छ र सब्सक्राइब नगरेका साथीहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ।